एजुकेसन डायरीका साथमा म केसु। हेल्थ एन्ड एजुकेसन डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। उदयपुरबाट ओखलढुङ्गा जाँदै गरेको ना 1 ज 3404 नम्बरको टाटा सुमो कटारी नगरपालिका 11 ठाटी भन्ज्याङमा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। यस्तै बुटोलबाट गुल्मी सदरमुकाम तमघास जाँदै गरेको बस विपरीत दिशामा रहेको जीपसँग ठोकिँदा 7 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएका छन्। नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई आपूर्ति मन्त्रालयले मन्त्रालयमा तानेको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। मृत्यु पश्चात आँखाको नानी दान गर्नेको संख्या वर्षेनी बढ्दो छ। पछिल्लो 4 वर्षमा करिब 3000 जनाले आँखाको नानी दान गरेको राजधानीको गौशाला स्थित नेपाल आँखा बैंकको तथ्याङ्क छ। यस वर्ष हालसम्म करिब 700 जनाले आँखा दान गरेको बैंकले जनाएको छ। सन् 2013मा 637 जनाले आँखा दान गरेकोमा 2014मा यो संख्या बढेर 709 पुगेको थियो। यस्तै 2015मा 601 र गत वर्ष 711 जनाले आँखा दान गरेको वरिष्ठ आँखा बैंक अधिकृत भोला केसीले जानकारी दिनुभयो। मानिसहरूमा चेतनाको वृद्धि हुँदै गएकाले आँखा दान गर्नेको संख्यामा बढ्दै गएको केसीले बताउनुभयो। आँखा दान गर्ने भनेको आँखाको डल्लो फेर्ने नभई आँखाको नानी मात्र प्रत्यारोपण गर्ने हो। पहिले आँखाको नानी विदेशबाट ल्याउने गरिएकोमा अहिले नेपालमै दान गर्नेको संख्या बढेपछि देशभित्रैबाट संकलन गर्ने गरिएको केसीले जानकारी दिनुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। आगामी निर्वाचनका लागि दलहरूले निर्माण गरेको घोषणापत्रमा शिक्षाका मुद्दालाई प्राथमिकतामा राखेको पाइएको छ। नयाँ शक्ति पार्टीले शिक्षामा व्याप्त दलीयकरण र व्यापारीकरणलाई अन्त्य गर्ने विषयलाई चुनावी मुद्दा बनाएको छ। पार्टीका संयोजक भट्टराईले सार्वजनिक गर्नुभएको घोषणापत्रमा प्राविधिक र सिपमूलक शिक्षामा जोड दिएको छ। सरकारी तथा सार्वजनिक विद्यालयमा उच्च माध्यमिक तहसम्म शिक्षा निशुल्क गर्नेमा नयाँ शक्तिको जोड छ। शैक्षिक सशक्तिकरण कार्यक्रम मार्फत प्रत्येक 3 वर्षमा एक पटक भाग लिन पाउने गरी सबै शिक्षक तथा प्राध्यापकहरूको लागि पढाइका विषयवस्तुमा पुनर्ताजगी, अध्ययन अध्यापनमा आधुनिक प्रविधिहरूको प्रयोगमा क्षमता अभिवृद्धि गरिने घोषणापत्रमा उल्लेख गरिएको छ। रोजगार स्वरोजगारमूलक शिक्षा कार्यक्रम अन्तर्गत स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीले अनिवार्य रूपमा आफ्नो विषयसँग सम्बन्धित क्षेत्रमा 3 महिने इन्टर्नसिप गर्नुपर्ने विशेष व्यवस्था गरिने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। विद्यालय स्तरीय परीक्षा प्रणालीलाई व्यवस्थित बनाउने बारे छलफल गर्न काभ्रेको धुलीखेलमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। आगामी शुक्रबार सुरु हुने विद्यालय शिक्षा संघ परिषदको सम्मेलनमा परीक्षा प्रणालीलाई व्यवस्थित बनाउनका लागि आवश्यक पद्धति लगायतबारे छलफल हुने राष्ट्रिय परीक्षा बोर्डकी प्रवक्ता जयन्ती सत्यालले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा नेपालसहित विभिन्न 8 मुलुकको सहभागिता रहनेछ। हवस् त यिनै प्रसङ्ग सहित हेल्थ एन्ड एजुकेसन डायरी सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।